त्यस्ता हुन्छन् नै। बालकृष्ण सम त असिना र पसिना गरेर मेरो डेरा खोज्दै आउनुभयो।
हो र?
अनि होइन कता सवारी बाबा आएको हजुर? हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँको वान म्यान सो हेर्नुलाई राजा महेन्द्र आउने भयो भन्यो। एउटा त नाटक जोडे ले भागा नाम हो, अर्को चाहिँ र दोहोरी गीत थियो, कान्छी नानी भनलौ मादल बज्यो कहाँ, कान्छा दाई त्यही आफ्नै देशमा, गम गमा गम गम हो गम गमा गम गम भनेर लेखेको त्यो अझै पनि याद छ मलाई।
हजुर हजुर। ए हजुर।
त्यो गाडी बसमा समात्दाखेरि म माननीय हुँदाखेरि मैले बाबु गाडी चढेन, आफ्नो प्राइभेट
ए हो र? सरकारी गाडी चढ्नु भएन, कार चढ्नु भएन?
माननीय हुँदा पनि त्यो कार चढ्ने ट्याक्सी चढ्ने गर्दिनँ थिएँ, बसमै हिँड्थेँ। अनि त्यो बसमा यसरी उभिए बेलामा लोक्ने मान्छेहरू ट्याप्पै ट्याप्पै टाँस्न आउने, एक झापड दिएर तँलाई बस चढ्नु आउँदैन, तँलाई म आइम मान्छे उभिनु सक्छु, तँ लोक्ने मान्छे उभिनु सक्दैनस् र टाँस्नु आउँछस् भनेपछि अनि त्यो खलासीले कुटेर बाहिर निकालिदिएको थियो। खै त्यस्ता हुन्छन् नै।
वरपर नेपाल भन्ने अनलाइन मिडियाबाट बोल्दै हुनुहुन्छ क्या आमा? त्यो वरपर नेपाल मिडियाका दर्शकहरूले तपाईँको कुरा सुन्नका लागि आतुर हुनुहुन्छ अरे, त्यहाँमा पनि अलिकति तपाईँले 2-4 मिनट समय दिनुहुन्छ भन्ने आशा छ अरे ती दर्शकहरूको कमेन्ट। नेपालबाट चाहिँ इन्डिया जानुभयो होइन, म्याट्रिक्स पास गरेर इन्डिया जानुभयो। इन्डिया गएर चाहिँ त्यहाँ चाहिँ गान्धी आश्रममा पढ्ने बेला चाहिँ आमा तपाईँलाई चाहिँ बढी रमाइलोमा समय बिताउँ भन्ने लाग्थ्यो कि बढी चाहिँ मेहनत गरेर पढौँ भन्नेमा समय बित्यो भन्ने प्रश्नबाट चाहिँ सुरु गरौँ त आमा त्यहाँ चाहिँ।
बाबु त्यो बेलामा 2004 सालको कुरो हो,
हजुर।
म केही जान्दिनँ थिएँ।
ए
गाउँबाट आएको, गाउँमा मावली बाजेको घरमा 6-7 वर्षको उम्रमा बुद्धि चानक र दुर्गा कवच पढाएकी मान्छे कहाँको म्याट्रिक पास हुनु, पुस्तकालय भन्ने के हो त्यो पनि थाहा थिएन, यति ठुल्ठुलो पुस्तक हुन्छ भन्ने थाहा थिएन।
ए
रामायण मैले देखेको मावलोमा गएर कृष्ण चरित्र देखेँ, मावलोमा गएर, मावलोमा मैले पढ्न पाएँ। 2-3 वर्ष मावलो बस्दाखेरि मेरो सग्गे मामासँग सग्गे फुपूको बिहा भयो।
ए
अनिखेरि फुपूको साथी जानु पाएँ मावलो। मेरो मावलो त 7 गाउँका मुखिया रहेछन्, जान्ने सुन्ने धुनधान भेडागोठ भएका, भैँसीगोठ भएका, गाईगोठ भएका, घरभरि कमारा र कमारी राखेका। त्यस्तो मावलोमा मैले जानु पाएपछि ती नै मैले 3 वर्षपछि बुद्धि फर्किँदाखेरि म बुद्धि चानक पढेर, दुर्गा कवच पढेर, म त्यहाँबाट रामायण महाभारत पढेर सरर लेख्ने करेर पढ्ने भएर फर्केर आएको। अब रह्यो भारतमा
गान्धी आश्रममा
गान्धी आश्रममा यहाँ आएर 2003 सालमा कन्या पाठशाला नेपाल सरकारले खुलाएपछि म त्यहाँ गएर 3 कक्षामा भर्ना भएँ। अनि 3 कक्षा पास भएर चौथो हुँदाखेरि पद्म शमशेरले आफ्नो दरबार दिएको हुनाले हामी पद्मकन्यामा सर्यौँ। सर्नासाथ 5 वर्षमा म्याट्रिक भनेपछि म त्यो 5 वर्षको म्याट्रिक हुनलाई भारत गान्धी आश्रममा गएँ। 5 वर्षको लागि गएको। मलाई त्यो सबभन्दा भारतमा ज्यादा ऊ हुने ताप करम हुने त्यो वर्धा ठाउँ हो महाराष्ट्रको।
ए ए
त्यस्तो ठाउँमा गान्धीको आश्रम, त्यो गान्धी आश्रम म त्यो छुट्टीमा सबैजना घर आए बाबु, म आइनँ, किनभने पढ्न पाउँदिनँ भनेर।
ए
मलाई राखिदेला, यहाँ फर्केर आउँदा अलिकति तुलसी मेहरजीले नरुचाएको मलाई नेपाली गान्धीले, अनि यहाँ राखिदेला।
ए
म त उहीँ बसेँ। त्यस्तो गर्मीमा त्यहाँ बसेपछि मलाई त थपक्क पेटको टिबी भएछ हेर्नुहोस्, र त्यसले मलाई जिन्दगीभरि सतायो भने यस कारणले म त्यति भारतमा म्याट्रिक पास भएर गएको होइन बाबु।
हो र? ए ए
म त यसो गाउँ आफ्नै घरैमा पढेको, यहाँ 3-4 क्लास पढ्दै थिएँ, त्यहाँबाट अनि इन्डिया गएको, गान्धी आश्रममा जानु पाएको भने त्यहाँबाट 5 वर्षको कोर्स गरेर आएँ। कौन पुछे खेसरीका दालका भाउ, अब म 5 वर्षपछि आइपुग्दा त यहाँ नेपालमा त नयाँ नयाँ स्कुल, नयाँ नयाँ ढङ्ग, नयाँ नयाँ ढाँचा, अङ्ग्रेजी सिक्नुपर्ने यहाँ त्यहाँ चलेको थियो।
यहाँ चाहिँ तपाईँ त्यस्तो पहिला देखेको भए जानुहुन्थेन?
अनि सायद जाने पनि थिइनँ होला।
ए
तर के भने मेरा आमा विधवा, हामी 3-4वटा, 3टी छोरी एउटा छोरा पाल्नुपर्ने।
हजुर हजुर हजुर।
त्यसो भएर आमालाई खर्चको भार नगर्नु भनेर नेपाल सरकारको छात्रवृत्तिमा गएको हो नि त म।
ए
अनि म फेरि फर्क फर्केर नर्स तालिममा गएर अनि 3 वर्षको midwifery nurse, general nursing, compounding आदि सिकेर जनकपुरमा आएर अनिखेरि नर्सको काम गरेँ।
आमा, तपाईँले अहिलेका नर्सहरूले सिक्ने जति सिप त्यति बेला चाहिँ तपाईँहरूले सिक्नुभयो होला कि, अथवा तपाईँहरूले सिकेको बेलाको त्यो नर्सको प्र्याक्टिकल जति अहिलेकाले सिकेका छन् कि छैनन् होला?
अहिले जुन प्रकारको विकसित स्वास्थ्य क्षेत्रमा भएको छ नि, त्यस्ता हाम्रा समयमा थिएनन्।
हो र आमा?
तर त्यो बेलाको जो थियो त्यो सबै सिकेको हो, त्यो सबै सिकेको हो। म माननीय भएपछि मैले यहाँ च्यारिटी सो गरिकन 16,000 रुपियाँ कमाएको थिएँ। त्यो 16,000को मैले गान्धी तुलसी मेहरजीको आश्रमबाट ठुल्ठुलो खास्टो लगेर एउटा खास्टो एक एक मुरी धानमा दिँदाखेरि 16,000को खास्टोले त 200 मुरी धान भयो।
ए होइन आमा, तपाईँले च्यारिटी सोको हुई गान्धी आश्रममा सिक्नुभयो त्यो?
क्या माननीय भएपछि यहाँ इन्डियन एम्बेसीमा ऊ मागे, सिनेमा मागेर यहाँ च्यारिटी सो गरेको।
ए कस्तो च्यारिटी सो, कस्तो नाच्ने गाउने के हुन्थ्यो?
जुली भने सिनेमा देखाएर अनि त्यसको टिकट घर घरमा गएर बिक्री गरेर अनि सबै खर्च काटेपछि कोशी महिला सङ्गठनलाई 16,000, जनकपुर महिला सङ्गठनलाई 16,000, काठमाडौँ महिला सङ्गठनलाई 16,000 आएको थियो।
ए
अरूले के गरे मलाई थाहा छैन। मैले चाहिँ र त्यो 16,000को त्यो तुलसी मेहरजीको आश्रममा बुन्ने ठुल्ठुलो खास्टो बुन्थ्यो, त्यो खास्टो लगेर एक मुरी धानमा एउटा खास्टो दिएको त त्यो खास्टो 200 मुरी धान, 200 खास्टो आएर 16,000को 200 मुरी धान भयो।
आबी
त्यो धान बेचेर 100 मुरी धानको चाहिँ र मैले यहाँ घरेलुबाट खद्दर लगेर दोकान खोलेँ सदरमुकाममा। 100 मुरी धानको पैसाले चाहिँ र 18 गाउँ पञ्चायतको 18वटा गाउँ सेविकालाई हिउँदे सरर कसरी पढाउने, खरर कसरी लेखाउने, अनि
ए प्रौढ शिक्षा। हजुर।
त्यसपछि बाटो हिउँदे सागसब्जी कसरी रोप्ने, बर्खे सागसब्जी कसरी रोप्ने, झाडा अड्क्यो भने झाडा कसरी इनिमा दिएर झाडा कसरी निकाल्ने, पेसाब अड्क्यो भने पेसाबको नली कसरी पास गर्ने, कपाल दुख्यो भने के औषधि खानिदिने। रेड क्रसमा गइकन रेड क्रसबाट मैले फर्स्ट एडको बक्स महिला महारानीलाई भनिकन लिएर गएर फेरि नेपाल सरकारमा निर्णय गराएँ। यो फर्स्ट एडको बक्सको औषधि सिधेपछि हाम्रा शाखा स्वास्थ्य शाखा कार्यालयबाट औषधि दिने आदि निर्णय गरिकन त्यहाँ गइकन वर्ष दिनको तालिम सदरमुकाममा 19जना केटीहरूलाई दिइकन त्यो तालिम मात्रै दिएर त भएन, त्यसलाई जागिर चाहियो फेरि। अनि धुरीको एक पाथी धान वर्ष दिनमा दिने जागिर निर्णय गरिकन 18 गाउँ पञ्चायतमा 18 ग्राम सेविका, न कसै विदेशीको सहायताले, न नेपाल सरकारसँग पैसा मागे, न कुनै एनजिओ खोजे, न कुनै पेनजिओ खोजे।
हेर्नु त।
त्यसरी आफ्ना बुद्धि, आफ्ना तौर, आफ्ना तरिकाले 18 गाउँ पञ्चायतमा 18 सेविका तयार गरेका थिए।
ओहो। अनि आमा तपाईँ त्यो त्यस्तो तपाईँले समाजसेवाका रूपमा चाहिँ त्यति ठुलो काम गर्नुभयो, अहिले त कतै गएर 2-4 हजारको सही बाहिरबाट चाहिँ पैसा मागेर होइन, ती विदेशी दाती राष्ट्रले दिएको 2-4 लाख रुपियाँ लिएर 2-4 ठाउँ दिएर अरू गोजीमा हालेर समाजसेवा गरेको भनेर पनि आउँछन् कि आमा, त्यो त साह्रै लाज मर्दो है आमा।
अब 2022 सालमा राजा महेन्द्रले समाजसेवा गर्नु पर्यो महिला सङ्गठनले भनेपछि 25 परिवार जसले चाहिँ र यो देशभरिमा जसले म्याट्रिक पास भएपछि कलेज पढाउन नसक्नेलाई त्यस्ता छोराछोरीलाई म पढाइदिन्छु 25 परिवारको 25 जनालाई भने। मुखले भनेर मात्रै त भएन, तिनलाई स्कुल खान खर्च चाहियो, तिनलाई बस्ने ठाउँ चाहियो, तिनलाई किताब चाहियो, तिनलाई फिस तिर्नु पर्यो, तिनलाई ड्रेस चाहियो।
अनिखेरि फेरि कृषिमा गइकन बङ्गुर पाल्ने, कुखुरा पाल्ने, माछा पाल्ने, गाई पाल्ने आदि कुरोहरू कृषि ब्याङ्कबाट लोन झिकेर गरेँ। अनिखेरि लोन झिकेर त्यो काम गरेर त्यसै कारणले अहिले बालेनलाई जिम्मा लगाएको ठाउँ मैले 58 वर्ष आफूलाई चन्दन घसे जस्तो घसेको ठाउँ हो बाबु।
ए 58 वर्ष।
58 वर्ष 2022 सालदेखिको सुरु गरेको 58 वर्ष त्यसरी तपस्या। अघि एउटै बुढी आएको थियो यहाँ,
आमा आउनु भएको थियो यहाँनिर, म अलि जोरुलाई।
त्यसलाई त्यो बङ्गुर गोठाली। अब यहाँ वृद्धाश्रममा जा, ती खान दिन्छ, सत्तु दिन्छ, बस भन्दा चाहिँ नमान्ने। मैले त सबै महिनै पछिको गहना पात सबै दिएर पठाएको। अस्ति यो उद्घाटन हुँदा पनि 1 लाख रुपियाँ दिएर पठाएको। बार बार आइरहन्छ त्यो, दुईजना आइमे छ त्यो बेलाको।
ए ए आमा तपाईँले जस्तो अब इन्डियामा गान्धी आश्रममा बस्नुभयो, धेरै मेहनत गर्नुभयो, पढ्नुभयो, एउटा म्याट्रिक्स गर्नुभयो, धेरै मेहनत गर्नुभयो, एउटा चाहिँ शास्त्री, नेपालको पहिलो शास्त्री अथवा पहिलो ब्याचलर गर्ने महिला भनेर यहाँलाई चिन्छन् के। यो नेपालको इतिहासमा नारी महिलाको इतिहासमा त पहिलो ब्याचलर गर्ने नारी त तपाईँ त हुनुभयो होइन?
मैले चाहिँ हामीले के गर्यौँ, एउटा जुली सिनेमा मगायौँ, त्यो सिनेमाको टिकट बेच्यौँ बाबु, घर घरमा सबै सहर सहरमा दोकान दोकानमा गरेर बेचेर अनिखेरि त्यसबाट सबै खर्च पर्च कटाएपछि अनि सोह्र सोह्र हजार आएको थियो हाम्रो भागमा।
ए ए ए ए ए राजपरिवारलाई खुसी बनाउने केही त्यस्तो कला थियो आमा त्यति बेला?
बडा महारानी रानी रत्नाको, म माननीय भएर आएपछि रानी रत्नाको शुभ जन्मोत्सवमा भेराइटी सो तयार गरेँ।
तपाईँले
म भेराइटी सो बनाउनेमा गान्धी आश्रममा नम्बर 1।
तपाईँ ओहो
म नर्स तालिम लिँदा पनि पुरा गुजरात हल्लाइदिएको।
तपाईँले
अनि काशी विद्यापीठमा कहिले एक सांस्कृतिक प्रोग्राम नहुँदो रहेछ, मैले गएर काशी विद्यापीठमा सांस्कृतिक प्रोग्राम गरेपछि अनि काशी विद्यापीठ हल्लियो। काशी विद्यापीठ हल्लाउने मात्रै होइन, अल इन्डिया उसमा प्रवचन दिनेमा भाग भएको, गीत गाउनेमा सहभागी भएको। हामी
अनि आमा तपाईँ त्यस्तो नारी होइन?
त्यति मात्रै होइन, यहाँ काठमाडौँमा बडामान सरकारको शुभ जन्मोत्सवमा पहिलो भेराइटी सो सुरु हुँदाखेरि बडामान पुलिस क्लबमा सुरु गऱ्यौँ। अनिखेरि बडा महारानी सरकारहरू त पहिले सवारी भएको, पछि आधा बुद्धि भएपछि माइला महारानी सरकार, प्रिन्सेस सरकार आएर अनि के हुकुम हो भने माननीय फेरि दोहोऱ्याउ तिम्रो कार्यक्रम, सरकार सवारी भयो, राजा महेन्द्र आइबक्सेको थियो।
ए
अनि फेरि सुरुदेखि सोरे दोहोऱ्याएँ कार्यक्रम।
ए
मेरो वान म्यान सो प्रिन्सेस यसो भ्रिकुटी मण्डपको उद्घाटन हुँदा चाहिँ र राजा महेन्द्रले उद्घाटन गरेको।
गरेको।
तर वान म्यान सो एक व्यक्ति चित्रकला प्रदर्शनी चाहिँ र प्रिन्सेस शाहले उद्घाटन गरेको।
ए
अनि त्यो उद्घाटन भएपछि बालकृष्ण सम त असिना र पसिना गरेर मेरो डेरा खोज्दै आउनुभयो।
हो र?
अनि होइन कता सवारी भएर आएको हजुर? हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँको वान म्यान सो हेर्नुलाई राजा महेन्द्र आउने भयो भन्यो। अनि उहाँकै गाडीमा गएर नाफामा थियो, अनि त्यहीँकै यसो फुलको डाली साली यसो भाँचेर बस्यौँ हामी। राजा महेन्द्र सवारी हो। अनि पुरा फेरि म त के भने चित्र मात्रै लेख्दैन, मेरो प्रत्येक चित्रमा कविता लेख्छु म।
हजुर हजुर, कविता पनि छ हजुर।
त्यो कविताहरू पढेर मक्ख घन्टा डेढ घन्टा बसेर राजाले हेरिदिएको भनेदेखि 7जना राजा महेन्द्र, राजा वीरेन्द्र, प्रिन्सेस सरकार, शान्ति सरकार, ऐश्वर्यले त दुईचोटि उद्घाटन गरेको मेरो वान म्यान सो।
ए तपाईँको दुई पटक होइन आमा? तपाईँ एउटा नेपाली अब्बल चर्चा होइन, एउटा क्षमतावान प्रतिभाशाली नारी। अहिले भारतले पनि नेपालका 101 प्रबुद्ध व्यक्तित्वहरू, नेपालका चाहिँ 101 चाहिँ परिचित व्यक्तिहरू, भाइरल व्यक्तिहरू, ठुला ठुला ज्ञान भएका त्यस्ता व्यक्तिहरू तपाईँका भारतले एउटा चाहिँ आश्रय दिएर राखिरहेको छ। तपाईँको चाहिँ तेन्जिङ दोर्जे शेर्पा भारतमै बस्छन्, नेपाली हुन् नि ती तिनी सगरमाथाहरू है। अनि त्यसै गरी चाहिँ अब नेपालका चाहिँ यो गुल्मी अर्घाखाँचीका चाहिँ तपाईँका ठुला चाहिँ तपाईँका चाहिँ 108 महास्वामी परमानन्द स्वामीहरू पनि नेपालका त्यहाँका मन्दिरहरूमा चाहिँ त्यहाँका ठुला ठुला उसमा भने नेपालका राम्रा राम्रा व्यक्ति त भारतले लाने गरेको थियो। तपाईँ पनि एक किसिमले महिला भएर भारतलाई एउटा चाहिँ महिलाको सचेतना दिएको मान्छे, भारतलाई पुरै आफ्नो चाहिँ क्रियाकलाप देखाएको मान्छे, तपाईँलाई नेपाल त आउन दिएछ त होइन?
मलाई सन्त विनोबाजीले मेरो भाइ स्वर्गवास भइसकेपछि म शास्त्री पढ्दा पढ्दै मेरो भाइ स्वर्गवास बनारसमा भयो। अनि मलाई अलिकति विरक्ति चलेर सन्त विनोबाजीको पदयात्रामा गएँ।
ए
अनि पदयात्रामा गएपछि बेलुकाखेरि भएपछि सबै पदयात्रीको खुट्टामा तेल लगाइदिन्थेँ म, सबैको थिचिदिन्थेँ।
ओहो
अनि त्यो भएपछि सबैले सिफारिस गरेछन् यो भद्रकुमारी घलेलाई त यहीँ राख्नु पर्यो भनेर।
ए
अनि सन्त विनोबाजीले मलाई आग्रह गर्नुभयो, तिमी जिन्दगीभरि मेरो पदयात्रामा बस्नुपर्छ भनेर।
ए ए
मैले भने म तपाईँको पदयात्रामा बसेर काम गर्ने मान्छे होइन, म त मेरै देश बनाउन जान्छु।
ओहो
अहिले तपाईँलाई मैले किताब दिएँ होला, त्यो उसले लेखेको न
भेटवाल, हजुर के भेटवाल होइन?
भेटवालले लेखे होइन, अर्को कलाकारले लेखेको किताब छ, भर्खर विमोचन भएको।
हजुर हजुर दिनुभयो अस्ति।
के छ भने म 13-14 वर्षकी थिएँ होला, काँची काँचो केही नबुझेको।
ए ए
अनि काका कालेलकर भन्ने ठुलो दार्शनिक अनि राजनीतिज्ञ पनि, उहाँलाई भेट्न लिएर गयो तुलसी मेहरजीले।
ए
हामीले 16जना नेपाली केटीहरू थियौँ। अनि काका कालेलकरजीले अब भारत त स्वतन्त्र भइरहेको ब्रिटिसबाट, अब नेपाललाई पनि अब भारतमा मिलाउनु पर्छ भनेको त मलाई त कहाँबाट जोस आएका, हामी नेपाली त अलग्गै बस्छ, तिमीहरू भारतीसँग मिलेर बस्ने होइन भनेर जुरुको उठेर हिँडेछु।
ए है
अनि तुलसी मेहरजी जुन जुन बेलामा आएको बेला काका कालेलकरले यो केटी विद्रोही हो, यो विद्रोह गर्छ भन्थे। भने म त्यस्तै थिएँ, मैले त्यो बुझेर भनेको होइन बाबु, तर आत्मा त्यस्तो हुँदो रहेछ।
ए आत्मा त्यस्तो राष्ट्रियताप्रति होइन, देशप्रति प्रेम,
ए सन्त विनोबाजीले भनेपछि नमान्ने कोही थियो होला, त्यत्रा सन्तले भनेको पदयात्रामा।
त्यही त
तर मैले भने म त मेरै देशमा जाने हो, म तपाईँहरूको पछि लागेर हिँड्ने होइन भनेर हिँडेँ।
है। तपाईँ एकदम ऊ हुनुहुँदो रहेछ, खपिस।
अब अर्को कुरो तपाईँलाई नयाँ सुनाउने के भने, मैले जे जति सिकेको छ कतै ट्रेनिङ लिएको होइन, न चित्रकला सिकेको,
हजुर होइन। अनि तपाईँले गायन क्षेत्रमा जस्तो कलाकार क्षेत्रमा पनि नाच्ने उसमा पनि भाग लिनुभयो
त्यसै खालि आफै जोडेर हो, कहीँ ट्रेनिङ सेनिङ लिएको अरेको त्यो केही होइन।
हो र? नेपाली केटाकेटी नचाउनु भयो अरे त्यति बेला गान्धी आश्रम नचाउने होइन
कति नचाहे कति नचाहे कुरा गरेर साथ दिएछ अरे।
है
त्यो नचाएको मात्रै होइन, फर्स्ट डिभिजनमा मै हुन्थेँ, जहाँ गयो भने फर्स्टको फर्स्ट भएर।
हो र?
मैले सबभन्दा पहिले जोडेको यहाँबाट जान साथ त्यहाँ अलग अलग प्रान्तबाट आएको मान्छेहरूले सबैले आफैले तयार गर्नु पर्दो रहेछ, नेपालीले पनि तयार गर्ने भनेको एउटा त नाटक जोडे ले भागा नाम हो, अर्को चाहिँ र दोहोरी गीत थियो, कान्छी नानी भनलौ मादल बज्यो कहाँ, कान्छा दाई त्यही आफ्नै देशमा, गम गमा गम हो गम गमा गम गम भनेर लेखेको त्यो अझै पनि याद छ मलाई।
के हजुर ए हजुर हजुर ए हजुर।
त्यो मेरो किताब हेरेर छापेको छ होला।
साह्रै तपाईँको यो गीत निकै चर्चित भएको छ हेर्नुहोस् आमा। एउटा नारी, नेपाली नारी, अब्बल नारी, क्षमतावान, एउटा चाहिँ केही गर्नुपर्छ भन्ने कौशलता भएको, आफैले एउटा चाहिँ सिर्जना गरेर हरेक क्षेत्रमा तपाईँ चाहिँ निकै प्रसिद्ध हुनुभएको छ नि त कुनै समयमा त होइन?
त्यो पहिलाचोटि देखाएको नाटक र ग्रुप डान्सहरू सबै त्यो आसपासका कलेजहरूमा लगेर देखाए, फर्स्ट भए।
ए ए
त्यहाँदेखि त राष्ट्रपति आउँदा पनि स्वागत गीत गाउनलाई नेपाली केटीहरू खोज्नु भयो, बुलन्द आवाज।
आमा,
अनिखेरि स्वागत गीत गाउनलाई प्रधानमन्त्री आउँदा नि, मन्त्री आउँदा पनि, नेता आउँदा नि हामी नै गाउँथ्यौँ।
यस्तो व्यक्तिले चाहिँ किन कुमारी बस्नुभयो होला? एकजनासँग त यहाँको लगनगाँठो जोडिन लाग्थ्यो, प्रस्ताव पनि राखेको, तर तपाईँले मान्नु भएन भन्ने कुरा हो र आमा? तपाईँलाई कसैले प्रस्ताव गरेको थियो बिहे गरौँ भने रे, तर तपाईँले त्यति मान्नु भएन रे।
प्रस्ताव त कतिले गर्यो होला, तर अब यस्तो कुरामा मलाई मन जाँदैन।
अनि आमा तपाईँलाई जस्तो पहिलोपटक नेपालमा गाडी चल्यो नि आमा, त्यो गाडी चल्दाखेरि कतिको भिडभाड हुन्थ्यो आमा? अहिले
त्यो गाडी बसमा समात्दाखेरि म माननीय हुँदाखेरि मैले बाबु गाडी चढेन, आफ्नो प्राइभेट
ए हो र? सरकारी गाडी चढ्नु भएन, कार चढ्नु भएन?
माननीय हुँदा पनि त्यो कार चढ्ने ट्याक्सी चढ्ने गर्दिनँ, त्यो बसमै हिँड्थेँ। अनि त्यो बसमा यसरी उभिए बेलामा लोक्ने मान्छेहरू ट्याप्पै ट्याप्पै टाँस्न आउने, एक झापड दिएर तँलाई बस चढ्नु आउँदैन, तँलाई म आइम मान्छे उभिनु सक्छु, तँ लोग्ने मान्छे उभिनु सक्दैनस् र टाँस्नु आउँछस् भनेपछि अनि त्यो खलासीले कुटेर बाहिर निकालिदिएको थियो। खै त्यस्ता हुन्छन् नै। अब त्यो
तर त्यो हिजोको शिक्षा होइन, त्यो हिजोको चेतना आज परिवर्तन भएको छ। सहरमा निजी कार हिँड्ने भएको छ जतासुकै। अब काठमाडौँ महानगरपालिकालाई त यहाँले सल्लाह सुझाव दिइरहनु भएको छ होइन। अहिले त्यस्ता काठमाडौँ अहिले यस्ता भयो कि होइन आमा? अहिले पनि अब नीति कार्यक्रमका कार्यक्रमहरू ल्याइरहेछन् बालेन शाहले, अब जनताले सबैले चाहिँ उनलाई पछ्याएका छन्। हुन्छ आमा, अब समय दिनुभयो। अब यो वरपर नेपालका दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदै?
सबैलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबैको सदिच्छा पूर्ण गरिदिनु। तपाईँ सोध्नेलाई पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, भगवान्ले सदिच्छा दिनु, तपाईँको सबै इच्छाहरू पूर्ण गरिदिनु भन्ने सद्भावना अर्पण गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।